नपाएको अब एक दिन मासु भात खाएको मिठो हुँदैन। त्यो गरेको छोराछोरी सकिन्छ भने अहिले।
ल, अब टेन्सन नगर्नु, मजाले निको हुन्छ तपाईँको है। दर्शकवृन्द, एउटा सानो झुप्रोमा बसेकी सुशीला राई अन्तत उहाँको अपरेसन सक्सेस भयो। उहाँको खुट्टाको हड्डी निकालेर हातमा जोड्नुपर्ने अवस्था आयो र डाक्टर नवीन कुमार सिंहसँग भर्खर मात्रै हामीले कुराकानी गऱ्यौँ र हस्पिटलमा पनि अहिले आइपुगेका छौँ र उहाँको अवस्थाको विषयमा पनि तपाईँहरूमाझ जानकारी दिनेछौँ। खुट्टाको हड्डी निकालेर हातमा जोड्नुपर्ने अवस्था कसरी आइपुग्यो त? तपाईँको पनि यदि हात भाँचियो भने तुरुन्तै अस्पताल जानुहोला, ढिला गर्नुभयो भने त धेरै नै गम्भीर समस्या। दिदी सुशीला दिदीको जब हात भाँचियो उनीसँग पैसा भएन र तसर्थ उहाँ त्यतिकै बस्नुभयो। झुप्रोमा बसेकी सुशीला दिदी त्यो पीडा हातको दुखाइ सहेर बसिरहेकी दिदी हस्पिटल जाउँ त पैसा छैन अनि बिहान बेलुका के खाउँ उहाँसँग केही थिएन। बिचरा सानो छोरीले बाहिर कतै काम गरेर ल्याउँथिन् अनि खानेकुरा दिन्थिन् र त्यसरी नै उहाँको गुजारा चलिरहेको थियो। तर मान्छेको दशा लागेपछि दशा लाग्नका लागि धेरै ठुलो न्युनै चाहिँदैन। उहाँ बस घाँस काट्न जानुभएको बाख्राको लागि, तर उहाँको हात भाँचियो। हात भाँचिसकेपछि उहाँको निकै ठुलो समस्या आइलाग्यो र अहिले हामी निम्स हस्पिटलमा आइपुगेका छौँ। उहाँ अहिले निकै खुसी हुनुभएको छ भने जब अपरेसन सक्सेस भयो उहाँ अपरेसनबाट बाहिर निस्किँदाखेरि उहाँको खुसीको आँसु रोकिएको छैन। एकदमै उहाँ खुसीले होला, हर्षले होला उहाँ रोइरहनु भएको छ भने सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिनुभएको छ अनि विशेष गरी डाक्टर साहबलाई पनि धन्यवाद दिनुभएको छ। अब हामी उहाँसँगै भेटेर कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
खरे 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 गरेर नि यहाँ चाहिँ दबाई दल्दै थियो। अनि म चाहिँ आँखा चिम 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 हुँदै त्यत्रो लुगाले छोप्दै थिएँ। अब चाहिँ यता चाहिँ बस्दै काट्नु दिन्न नि भनेको थिएँ मैले अगाडि होइन। अब काट्दैन होला भनेको त कस्तो निन्द्रा आएको त मिठो नानी
निमिठो निद्रा लाग्यो अनि तपाईँ सुत्नुभयो?
सुतेको सुतेको त यहाँ ल्याएको त थाहा पाइनँ। त्यो बेडमा चढाएर घन्जाङ गरेको थाहा पाएँ। नानीले पो नानी पिसाब गर्नु जाउँ भनेर 2 बजी होस आएको थियो होला। उठेको त यहाँ पो दुख्छ छामेको त।
कहाँ यता दुख्यो?
यहाँ
ए
यहाँ पो काटिहालेको छ।
त्यहाँको हड्डी निकालिहालेछ।
थाहै पाइनँ।
ए अनि त्यहाँको हड्डी निकालेर कहाँ हालेछन्?
दबाई दलेको थाहा पाएँ। खोइ यहाँ लाग्यो कि कति आफूलाई थाहा पाइनँ।
अस्ति आउनु पर्थ्यो नि त तपाईँ, अनि सुरुमै आएको भए हुन्थ्यो।
पैसा थिएन त के गर्नु।
ओ हाम्रो दिदीले यहाँ हाम्रो भिडियो बनाउँदै हुनुहुन्छ तल।
ए देखाउनु,
ए
अब सन्चो हुन्छ नि त तपाईँलाई।
हजुर हजुर
देखाउनु देखाउनु।
त्यहाँ पनि दुखिरहेको छ?
हजुर।
कतिको दुखेर खुट्टा उचाल्नै हुँदैन।
ए दबाईहरू खाइराख्नु भएको छ?
ए हुन्छ हुन्छ हजुर हुन्छ।
खाएको छुइनँ, सीबाट खाएको।
मलाई नाम र ठेगाना पठाइदिनुहोस् न मलाई ल। आएको छ मैले अहिले म्यासेज गरिदिनु है, हजुरले नै पठाउनु भयो।
सीबाटै। अनि खानेकुरा के के खानु भनेको छ?
खानु त अहिले भान्जीहरू आएको थियो, भान्जीले के के लेखेको छ केही भनेको छैन।
लेखेर
ए उहाँ त्यो सुषमा दिदीहरू आउनुभयो?
लेखेर पठाइदिनुहोस् न मलाई।
भरे आउँछ,
हुन्छ हजुर, हस् धन्यवाद।
भरे आउने रे।
सिक्ने आउँछ। म अमृतालाई फोन गरेको रहेछ अस्ट्रेलियाबाट होइन।
अनि होस आउँदा हात यत्तिकै थियो तपाईँको?
त्यो राम्रो थियो नि निकालिएपछि दबाई दलेर यत्रो साइकलको स्ट्यान्ड के हुन्छ बस्ने ठाउँ, त्यसमा राखेको थाहा छ।
अँ
यता पल्टेर बस्नु भने पनि थाहा छ।
अँ
अनि हात ढकढक हिँडेको पनि थाहा छ।
अँ
सुई त यहाँबाट पो हालिदिएको दुख्यो भनेको त हात त एक खालको उफ्रिँदै थियो।
अँ
यो हात धेरै नहल्लाउनु,
अनि त्यसरी उठ्यो पनि
नहलाउनु। अनि अरू के के गरेको थाहा छ?
थाहा छ नि, यहाँ चेरेक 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 गरेर त्यो स्टिल
खेरेक खेरेक गरेको चाहिँ थाहा छ?
ज्वरै फुटाइदिएछ है।
ज्वरो आउँछ नि डक्टरको।
आउँछ।
स्टिल घनु घनु गरेर गोम्बाको त्यो किताब जस्तो लाग्दै थियो कि।
अँ
अनि तपाईँको छोराछोरी कति ढिलो सोध्छ, आफू चाहिँ आफ्नो कालेर फुलमोसो उब्रेको भए त बेला म त निदाइ गएँ पनि साह्रो टाउको दुख भनेर गरेको थिएँ।
अँ अँ
लु तपाईँको लागि अब ठुलो डक्टर आउनुहुन्छ भने त्यहाँदेखि त कतातिर फुस्किए भाइ भने।
अहिले चाहिँ कस्तो भइरहेछ?
अघि दसैँसम्म सबै मासु मरेको थियो, अहिले चाहिँ अलिक यता थाहा पाएँ, यहाँ चाहिँ थाहा पाउँदैन।
अँ त्यो औषधिले हो। अब कति दिन बस्नुपर्छ भन्यो हस्पिटलमा?
सल्लाहै दिएको छैन, सल्लाह दिएको छैन।
अँ सल्लाह दिएको छैन? यता काटेको ठाउँमा त दुख्छ कि दुख्दैन?
उठ्नै त हुँदैन, उठ्नै हुँदैन।
हजुर?
अब थाहा पाइनँ अचानक बिहान त थाहा पाएको मैले।
अँ
खोबिल्टो छ कि कत्रो हड्डी निकालो भनेर।
कत्रो हड्डी निकाल्यो निकाल्यो नि होइन? ठिकै छ, हामी यहाँ तपाईँको रिपोर्टहरू हेर्छौँ।
म बाँचेँ भने भयो होइन,
अब त तपाईँको हात राम्रो चलिहाल्छ नि।
राम्रो चल्दियोस्। देश विदेशमा भएकोले अझै जानेर बुझेर राम्रो गरी होइन, राम्रो होस् भने अलिक खर्च झन् पठाइरहनु राम्रो, पछि पनि पक्कै झिक्नै पर्छ होइन। अब यतिखेर ताजा हुनसक्छ कि अब दिदी बहिनीहरू चिनेको जानेकोहरू अस्ट्रेलिया अमेरिकातिर छ नि त, पठाउँदै पनि छ होला। पठायो भन्दै थियो हिजो अलिअलि 20,000 कसैले 32,000 होइन, त्यस्तो 35,000 पठायो होला। अनि अघि सुषमाले भिडियो गरेर लाइन लाइन आएछ, म चिनेको अमेरिकातिर छ नि त, तिनीहरू लाउनु पऱ्यो। अरू भने नि यहाँ 7 वर्ष र दमको नाम लेखाएको छ नि त खोइ।
सबैभन्दा सुरुमा चाहिँ डक्टरलाई धन्यवाद दिनु कि तपाईँको अपरेसन गरेको चार्ज लिनु भएन।
अपरेसन चार्ज लिनु भएन नि त।
अब 7 दिनमा धेरै धेरै धन्यवाद। तर यसरी मलाई यस्तो पीडा भयो भने अरूलाई पनि यसो गर्दा राम्रो हुन्थ्यो होइन। तर धेरै नाम कमाउनु पाओस् डक्टर साहबले पनि, मलाई बचाइदिएको राम्रो भयो।
अन्त अब त तपाईँ राम्रो भइहाल्यो नि, अपरेसन भइहाल्यो तपाईँको। अब औषधि खाने, 2-4 दिन बस्ने।
मैले डक्टर भेटेको न मैले देउता भेटेको।
अनि हामी पनि आइपुग्यौँ होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सुषमा खास उसले पाइलो चालिदिएको राम्रो भयो होइन, एकजनाले मेरो बहिनी हो होइन, राम्रो भयो। आउँछ अहिले एकछिनमा, उसले पाइलो नचालिदिएको अब म मर्थेँ। डक्टरले के भन्थ्यो, 7 दिन 4 दिन 5 दिन अगाडि आउनुभएको छ, म क्यान्सर भइसक्यो भनेर डक्टरले भनिसकेको छ।
अनि तपाईँको यो अपरेसन गर्नको लागि हो।
अब त्यो हड्डीभित्र नै उयो मकिएर त नि यहाँको काटेको होला त, मैले त काट्नु दिन्न भनेर भनेको नि। अब मरिसकेपछि काटेपछि कता काट्यो के गाह्रो मलाई, कसले आफ्नो एकतिर घाउ सर्नु सार्नु अर्कोपट्टि घाउ बनाउनु दिन्छ कसैले होइन। काट्नु भयो, अब राम्रो सरसल्लाह पनि दिनुभएकै हो, राम्रो गरी दबाई गर्नु।
डक्टरले के भन्नुभयो, कति 5-6 दिन ढिलो भएको भए क्यान्सर हुन्थ्यो भन्थ्यो।
त्यसो भन्नुहुँदै थियो अरे भनेर भन्थ्यो मैले, तर मैले त सुनेको छुइनँ। अब भन्नु होला पनि, नभएदेखि कसरी त्यो हड्डी गाँस्नु पर्ने तरिकै थिएन। यतिमा त ठेलाठेल गरेर नै हुन्थ्यो नि त होइन।
ठेलाठेल गर्न मिल्दैन नि त, छोटो हुन्छ नि त फेरि यता।
होइन ठ्याक्कै यस्तो छर्के छर्के थियो, दुईपट्टि थिचाथिच गर्दा पनि हुनसक्थ्यो कि। अब हाम्रो
तपाईँको हड्डी छुटेर पनि तल तल आइसकेको थियो।
लाटो मनले त्यस्तो भनेको नि, अब डक्टरै जान्नुहुन्छ होइन। राम्रो राम्रो गरिदिनु भयो, मलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी जस्तो पीडाहरू यसरी भेट्नु भनेदेखि यसरी राम्रो उपचार गरिदिनु भयो, राम्रो हुन्छ। धेरै
ओके, सम्पूर्ण देश विदेशमा सहयोग गर्नुहुने, तपाईँको यो अपरेसन गर्दाखेरि होइन पैसा पठाइदिनु हुने सबैजनालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ, मलाई सबैले बचाइदिनु भयो, दिदी बहिनी काकाहरू बुढाबाहरू हुनुहुन्छ होइन, चिन्ने जान्नेहरूलाई धेरै नै छ मेरो अमेरिका अस्ट्रेलियातिर धेरै।
हजुर।
अब युट्युब के भन्छ होइन, त्यसरी हेर्नु भएर मलाई देख्नुभयो भने चिन्नु पनि हुन्छ होला सबैले।
सबैजनालाई धन्यवाद भन्नुहुन्छ होइन?
सके चिन्नु भयो भनेदेखि अब फल्नालाई यसरी पठाएको थिएँ राम्रो होस् भनेर आशीर्वाद दिँदा पनि हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई बचाइदिनुभएकोमा।
है, अब तपाईँको निको हुन्छ, अब टेन्सन नगर्नु अब चाहिँ ल।
तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
म यहाँ
कस्तो लागिरहेछ भन न। खुसी लागेको छैन र?
खुसी लागेको छ।
अनि किन निराश भइरहेछौ त?
यहाँ मार्गीले नि रुगा मार्गी लागिरहेको र
रुगा लाग्यो, दबाई खानुपर्छ। हस्पिटलमा त चिसो त छैन त, कसरी रुगा लाग्यो?
फेनको हावाले।
फ्यानको हावाले। अनि मम्मीलाई यत्रो सहयोग गर्नुहुने डक्टर होइन, अनि देश विदेशबाट सहयोग गर्नुहुनेलाई के भन्छौ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि बोल्नै
अनि अरू केही?
अनि आमाको त उयो सक्सेस भयो त अपरेसन त, खुसी हुनुहुन्छ? अनि अरू के के हुनुहुन्छ? नाच्नु त हुन्न?
खुसीको सिमाना छैन होइन।
अब आमालाई कहिले लिएर जानु भनेको छ?
भन्नुभएको छैन।
भन्नुभएको छैन? अब आमालाई लिएर जाने हो नि त, अब आमा निको हुन्छ होइन?
मम्मीलाई अपरेसन थिएटरभित्र लाँदाखेरि कस्तो लागेको थियो तिमीलाई? डर लागेको थियो कि थिएन?
एकदम।
एकदम डर लागेको थियो।
लागेको थियो।
के अरे खाना खायो आज?
उयो मोमो खायौँ।
ए,
मम्मीलाई अघि बिहान अलिक 3 बजीतिर दिनु भन्नुभएको थियो, अनि चिया र बिस्कुट।
अपरेसन कति बजी भयो?
अपरेसन 6:30 बजी होला 10 बजी निकाल्नु भएको थियो।
त्यत्रो टाइम लाग्यो है? आमा,
अनि होस चाहिँ कति बजे आयो?
होस् 11, 11:30 बजीतिर आयो।
होस आयो? होस आएपछि त म कहाँ छु भनेन? ए, ल ल ल ल, बस्नु ल। सम्पूर्णमा नमस्कार। सबैलाई थाहै छ, सुशीला राई एउटा सानो झुप्रो घरमा बसिरहेकी थिइन् र उनको घाँस काट्ने क्रममा हात भाँचियो र सामान्य हात भाँचिसकेपछि उहाँ उपचार गर्न कहिल्यै अस्पताल आउनु भएन। तसर्थ 5 महिनापछि अस्पताल लिएर आयौँ। हाम्रो डाक्टर नवीन कुमार सिंह हुनुहुन्छ, उहाँसँग भेट्यौँ र उहाँले भेटिसकेपछि स्टिल लाउनुपर्छ भन्नुभएको थियो। तर अपरेसन गर्ने बेलामा त स्टिल त लाउनु पर्यो, तर प्लस अर्को ठाउँको हड्डी निकालेर पनि जोड्नुपर्ने अवस्था आयो। र हाम्रो डाक्टर नवीन कुमार सिंहलाई धेरैभन्दा धेरै धन्यवाद छ हजुरलाई। हजुर हिजो अपरेसन गर्नुभयो, एकदमै खुसी लाग्यो, अपरेसन पनि सक्सेस भएछ, बिरामी पनि भेटेर आएँ होइन। हजुरले त्यो अपरेसन गर्दै गर्दाखेरि कस्तो निकै जटिल नै अवस्था थियो कि कस्तो के थियो, अलिकति थोरै खुलाइदिनुहोस् न उहाँको विषयमा।
उहाँको हेर्दाखेरि अब टाइम धेरै भइसकेको थियो नि होइन, लगभग लगभग 4-5 महिना भइसकेको थियो होइन।
हजुर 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 हजुर
अनि हाम्रो दुइटै हड्डीको जुन इन्ड हुन्छ त्यो बिचमा मासुले भरिएको थियो, हामीले आफ्नो भाषामा फाइब्रस टिस्यु भन्छौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यसलाई एकदमै त्यो सबैलाई फाइब्रसलाई सबै सफा गर्नु पऱ्यो, निकाल्नु पऱ्यो। र उहाँको हड्डी पनि धेरै कमजोर भइसकेको थियो होइन, एकदमै कमजोर भइसकेको थियो होइन।
हजुर हजुर
अब मेन हड्डी हामीले आफ्नो ठाउँमा राखी मात्रै दिने हो, हड्डी बनाउने काम त हाम्रो शरीरको आफ्नै क्षमताले हुने हो होइन।
हजुर हजुर
अब यस्तो कमजोर भएको हड्डीलाई हड्डी बनाउने क्षमता एकदमै कम्ती हुन्छ हो। त्यो क्षमतालाई बढाउनको लागि हामीले यो अर्को ठाउँबाट हड्डी निकालेर त्यहाँ हड्डी राख्यौँ, जसले गर्दा के हुन्छ त्यहाँको हड्डी छिटो बन्ने होइन, त्यो मद्दत पुग्छ होइन।
हजुर हजुर।
त्यो हिसाबले अनि त्यो हड्डी त्यहाँ राखेर अनि त्यसपछि हामीले त्यहाँ स्टिल ल्यायो, प्लेट ल्यायो।
अब हजुरले सुरुमै भन्नुभएको थियो अपरेसन चार्ज म लिँदिनँ भन्नुभयो होइन, एकदमै खुसी लाग्यो हजुरलाई, धेरैभन्दा धेरै धन्यवाद छ। हाम्रो डाक्टर नवीन कुमार सिंह, उहाँको चाहिँ आफ्नै फार्मेसी पनि छ, डक्टर्स क्लिनिक भनेर, जहाँ चाहिँ दमकको चाहिँ यता के अरे के गेट पो छ हाम्रो, गोल्डन गेटकै अगाडि छ होइन त।
गोल्डन गेट। हजुर हजुर, फर्निचर क्लिनिक।
डक्टर्स क्लिनिकमा गएर हेर्नुहोला। यदि तपाईँ निम्स हस्पिटलमा आउनुभयो भने पनि तपाईँले भेट्ने डक्टर उहाँ नै हो। हामीले सुरुमा हजुरलाई त्यहीँ हजुरकै फार्मेसीमा भेटेका थियौँ होइन, अन्तिममा निम्स हस्पिटलमा आइसकेपछि अपरेसन गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ र एकदमै खुसी पनि लाग्यो डाक्टर साहब हजुरलाई धेरै फेरि पनि म धन्यवाद दिन चाहेँ होइन। ओके, अब नर्मली रूपमा हजुरले डिस्काउन्ट नगरिदिएको भए होइन, अन्तबाट सरसहयोग नजुटेको भए पैसा कति सकिन्थ्यो होला?
अब यस्तो हो, यो अब डिपेन्ड गर्छ होइन। अब चार्ज भन्ने कुराको हाम्रो यो फिक्स हुँदैन होइन।
हजुर हजुर।
अब कस्तो खाले अपरेसन भएको हो, उहाँको अलिकति भनौँ न कम्प्लेक्स अपरेसनै भएको हो, मेजर अपरेसन भएको हो होइन।
ओहो हो, हजुर हजुर।
यसको नर्मल चार्ज भनेको 90,000देखि 1 लाख जति हुन्छ होइन। किनकि हामीले ठाउँबाट हड्डी पनि ल्याएर लगाएको छौँ, टाइम पनि धेरै लागेको हो होइन।
ओहो हो हो, हजुर हजुर। ओहो हो हो।
अब यो फ्रेस अपरेसन गर्नु होइन, अनि 4-5 महिना पुरानो हड्डीलाई अपरेसन गर्न त्यत्तिकै कम्प्लेक्स नै हुन्छ, जटिल नै हुन्छ होइन।
हजुरलाई कति कति समय लागेको थियो नि?
मोटामोटी 2देखि 2.5 घन्टा लागेको थियो।
2 देखि 2.5 घन्टा कन्टिन्यू।
हजुर हजुर, कन्टिन्यू।
एकदमै खुसी लाग्यो हजुरलाई। हजुरसँग अब अघि त यहाँ थुप्रैजना बिरामीहरू थिए होइन, हजुर लेखिराख्नु भएको थियो, बिजी हुनुहुन्थ्यो, हामी एकछिन समय पर्खेर हजुरसँग यही कुरा सोध्न मन थियो। अब उहाँको त्यो स्टिल चाहिँ कहिलेसम्म झिक्नुपर्छ अथवा उहाँ कहिले डिस्चार्ज भएर जानुहुन्छ यहाँबाट, कस्तो छ डाक्टर साहब, यो पनि सोध्न मन लाग्यो।
अब उहाँको यस्तो, भोलि हामी एकचोटि वुन्ड इन्सपेक्सन गर्छौँ, घाउ हेर्छौँ होइन, घाउ कस्तो छ उहाँको, घाउ उहाँको क्लिन छ, त्यस्तो केही समस्या छैन, राम्रै देखियो भने हामी भोलि नै डिस्चार्ज गरिदिन्छौँ होइन।
हजुर हजुर। अह
उहाँको लागि चाहिँ फलोअपमा हामी 4 दिन 5 दिनमा बोलाउँछौँ ड्रेसिङ फेरि हेर्नलाई होइन।
अह
जुन हामीले स्टिच लगाएको छौँ, सुचर लगाएको छौँ, सुचर चाहिँ हामी 2 हप्तामा निकाल्छौँ होइन।
अह।
अनि त्यसपछि उहाँलाई फिजियोथेरापीहरू गराउँछौँ, मुभमेन्ट गर्नेहरू सुरु गराउँछौँ होइन।
हजुर हजुर।
अब हड्डी जोड्न त
त्यो थेरापीहरू गर्दा त हजुरको क्लिनिकमा आउँदा पनि त हुन्छ होला नि होइन? त्यहाँ तिन ठाउँ छ नि त, मैले देखेको थिएँ।
त्यहाँ आउँदा नै हुन्छ। हजुर हजुर हजुर, छ, त्यहाँ पनि फिजियोथेरापी छ होइन, त्यहाँ गर्दा नै भयो।
हजुर हजुर।
यहाँ पनि हामीसँग छ, यहाँ गर्दा नै भयो होइन।
ए
अब हड्डी जोड्न त नर्मली हामीले 3देखि 4 महिना भन्छौँ होइन। कहिलेकाहीँ लामो टाइम पनि लाग्न सक्छ, कहिलेकाहीँ 5 महिना 6 महिना पनि लाग्न सक्छ होइन।
ओहो हो। हजुर हजुर
हामी त्यो फ्रिक्वेन्टली मन्थली फलोअप गराउँछौँ, मन्थली हामी एक्सरे गरेर हेर्छौँ कतिको हड्डी बन्दैछ होइन, त्यही हिसाबले हामी फेरि फर्दर प्लान गर्छौँ।
हजुर। भनेपछि नर्मली त्यो स्टिल झिक्नको लागि कति समय लाग्छ होला?
त्यो त नर्मली हामी 1 वर्षदेखि 1.5 वर्षमा निकाल्छौँ। त्यो हेरेर हुन्छ हाम्रो हड्डी कति लागेको छ, जोडेको छ कि छैन होइन, त्यो हिसाबले हामी डिसाइड गर्ने हो।
लाग्छ त्यति चाहिँ। हजुर।
त्यस्तो फिक्स नै हुँदैन कि हामी यति दिनमा निकाल्छौँ भन्ने कुरा होइन।
ए भनेपछि त्यो चेक गर्दै जानु पऱ्यो।
हो हो, एक्ज्याक्टली,
यदि त्यो हड्डी चाहिँ जोडिएर स्ट्रङ भयो भने चाहिँ निकाल्ने कुरा आयो, यदि जोडिएको छैन, त्यस्तै अलिकति नरम नै छ, कमजोर नै छ भने चाहिँ त्यसलाई अझै समय राख्नुपर्ने।
हो हो हो, अझैसम्म हो हो, त्यही।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ हामी यही जानकारी गराउँछौँ कि भनिन्छ नि एउटा उखान छ, भगवान् छैन होइन, भगवान् छ, तर गर्नु चाहिँ पर्दो रहेछ क्या है। एउटा कहानी छ नि, त चिता म पुऱ्याउँछु भन्छ अरे क्या भगवान्ले। त्यसरी नै हामीले ती सुशीला दिदीलाई पैसा त थिएन हामीसँग, डाक्टर साहबले मैले सुन्यो भने 15,000 पैसा छ, हामी लिएर आयौँ, ल के गर्ने होइन, सर्लक्क लिएर आयौँ। डाक्टर साहबले सुरुमै भन्नुभयो ल अपरेसन गर्दा कति चार्ज लाग्छ, म त्यसमा म छु, ढुक्क हुनुहोस् र बाँकी कुरा चाहिँ कहाँ के कसो हुन्छ जुटाउनुहोस् भन्नुभयो। र हामी अलिकति हाम्रो आँट पनि आयो। हेर्नुहोस् है, जब हामी त्यतिखेर चाहिँ त्यो आँट नगरेर उहाँलाई तपाईँसम्म नल्याइदिएको भए समस्या केसम्म हुन्थ्यो होला नि डाक्टर साहब, उहाँको के सम्भावना हुन्थ्यो होला?
अब मेन उहाँको हड्डी जोड्न गाह्रै हुन्थ्यो उहाँलाई अब, किनकि त्यस्तो केसमा जब हामी अब जुन फ्रेस हड्डी, जुन फ्रेस फ्र्याक्चर भएको हुन्छ नि त्यसलाई हामीले अब अपरेसन नगरिकन प्लास्टरमा राख्यौँ भने पनि जुड्ने चान्स हुन्छ।
हजुर,
तर उहाँको 5 महिना पुरानो भएको कारणले गर्दाखेरि दुइटै हड्डीको बिचमा चाहिँ मासु पलाएको थियो होइन, फाइब्रस टिस्यु भइसकेको थियो होइन।
ओहो हो, मासु पलाइसकेको, हजुर हजुर,
त्यो हड्डी जोड्न एकदमै गाह्रै हुन्थ्यो, नेक्स्ट टु इम्पोसिबलै थियो त्यो चाहिँ होइन।
ओहो,
त्यो अपरेसन गर्नै पर्ने केस थियो होइन। त्यो नगरेको भए अब उहाँको हड्डी जोड्न पहिला जस्तै हात कामसाम गर्न गाह्रै हुन्थ्यो, हुँदैन थियो होला होइन।
गाह्रै हुन्थ्यो है। हजुर, पछि इन्फेक्सन हुने डर सम्भावना थियो कि थिएन?
इन्फेक्सन भन्दा पनि उहाँको हड्डी बिस्तारै बिस्तारै कमजोर हुँदै जान्थ्यो होइन। त्यो हड्डी कमजोर हुँदै गएपछि फेरि गाह्रो हुने होइन।
अँ, हजुर हजुर,
अब त्यसपछि त्यो हात नै काम गर्न नथालेपछि त मांसपेशी पनि विक हुँदै जाने, हड्डी पनि कमजोर हुँदै जाने होइन।
कुहुँदै जाने हो। अँ,
अनि त्यो भएपछि उहाँले जुन पहिलाको जुन एक्टिभिटीहरू पनि गर्न पाउनुहुन्थेन होइन, समस्या त बढ्दै जान्थ्यो उहाँको चाहिँ।
भनेपछि पछि गएर त्यो हड्डी कमजोर हुँदै जान्थ्यो, सुक्दै जान्थ्यो, मासुहरू पनि सुक्दै जान्थ्यो, भनेपछि अझै नै जटिल समस्या हुन्थ्यो।
हजुर हजुर।
म नर्मली मानौँ हात तल पुरै सुकेर जान्थ्यो, फिक्स होइन त?
सुकेर भन्दा पनि त अब त्यो जुन काम गर्नु युज नै हात युज नै नभएपछि त त्यही जस्तै हामी अब कुनै कुरा युज गऱ्यो भने त्यो बढ्छ, गरेन भने त्यो घट्छ, त्यो सिम्पल नेचरको नियम हो नि त।
ओहो हो, बढ्छ। ओहो हो, हजुर हजुर, ओहो, हेर्नुहोस् त, साँचो भन्नुपर्दा डाक्टर भगवान्को रूप भनेर भनिन्छ नि, साँच्चीकै हो।
अनि त्यो चाहिँ हुन्थ्यो उहाँको केसमा चाहिँ।
हिजो उहाँले 1.5-2 घन्टा अपरेसन गर्नुभयो, आज यहाँ वार्डमा सारिएको छ। अझै अब नर्मल भयो भने भोलि अथवा पर्सिसम्म डिस्चार्ज गर्ने कुरा पनि गर्नुभयो डाक्टर साहबले। र उहाँले सुरुमा त हजुरले नै हो अपरेसन मबाट हुन्छ, टेन्सन नगर्नुहोस् भनिसकेपछि हामी पनि केही हुन त केही त जोडौँ न त भन्ने भयो होइन। र हजुरलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहेँ मैले। र तपाईँले यो हौसला नदिएको भए चाहिँ हामी अझै पनि उहाँलाई अपरेसन गर्न चाहिँ अझै पनि टाइम लाग्थ्यो, हामीलाई खर्च जुटाउनै पऱ्यो, यो गर्नै पर्थ्यो होइन, निकै टाइम लाग्थ्यो। र हाम्रो डाक्टर नवीन कुमार सिंह सबैले देखिसक्नुभयो होला, उहाँको चाहिँ भिडियोमा आइसकेको छ। उहाँको आफ्नै फार्मेसी पनि छ र उहाँलाई ओपिडीमा आएर यहाँ निम्स हस्पिटलमा आएर पनि भेट्न सक्नुहुन्छ। हजुरले चाहिँ विशेष यही हड्डी र नसा सम्बन्धी मात्रै हेर्नुहुन्छ कि?
मेरो स्पेसलिटी पनि त्यही नै हो, हाड जोड्ने नसा रोग विशेषज्ञ भनिन्छ। त्यसमा मैले चाहिँ अब गर्ने भनेको चोटपटकको सबै कुरा हेर्छु होइन।
हजुर,
चोटपटकमा अब जस्तै भनौँ न हड्डी भाँचिएको होइन, अब हड्डी जोड्ने खिएको जोड्ने प्रत्यारोपण भयो होइन।
ओहो हो,
त्यसपछि मैले चाहिँ दूरबिनले पनि गर्छु होइन, जस्तै घुँडाको लिगामेन्ट च्यातिएको छ होइन, यो खेल्दाखेरि चोट लाग्यो, त्यसपछि घुँडाको लिगामेन्ट च्यातियो भने त्यो लिगामेन्ट पनि म दूरबिनले नै बनाउँछु, आर्थ्रोस्कोपी सर्जरी भन्छ हामी, त्यो पनि गर्छु होइन।
हजुर, ए ओहो हो, ए ओहो हो,
स्पाइनको पनि नसा चेपिएको छ भने त्यो स्पाइनको पनि त्यो नसा चेपिएको हटाउने काम गर्छु होइन। कसैको बाङ्गो जुडो होइन, अब भनौँ आयुर्वेद गर्दाखेरि या उपचार नगरेर कसैको हड्डी बाङ्गो जुडेको छ भने त्यसलाई पनि सिधा पार्ने काम गर्छु होइन।
ओहो हो, ओहो हो, एकदमै खुसी लाग्यो। जस हजुरलाई भेट्यौँ होइन, हाम्रो काम सजिलो भयो।
हजुर।
हेर्नुहोस्, हिजो त्यही मान्छे बाँस चाहिँ भाटा त्यस्तै लिएर आएको थियौँ नि त होइन, हजुरसँग भेट्दा त्यो भाटाले बाँधेको थियो होइन, त्यस्तै लिएर आएको थियौँ। आज ड्यामसँगले चाहिँ मजाले हजुरले चाहिँ त्यो लगाइदिनु भएछ, ब्यान्डेज गरिदिनु भएछ होइन, के भन्छ त्यसलाई, सिमेन्ट प्लास्टर गरिदिनु भएछ।
प्लास्टर भन्छ, स्ल्याब भन्छ।
हजुर, अर्को ठाउँको हड्डी निकालेर टक्क जोडिदिनु भएछ है। एकदमै खुसी लाग्यो, अपरेसन एकदम सक्सेस पनि भयो होइन। यो खुसीको खबर तपाईँहरूमाझ राख्दैछु र अब केही दिनमा नै उहाँको डिस्चार्ज हुने सम्भावना पनि भनिसक्नुभयो डाक्टर साहबले। र सम्पूर्ण यो भिडियो हेर्नुहुने र देश विदेशबाट हाम्रो सुशीला दिदीलाई सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा यदि तपाईँको पनि हड्डीमा समस्या छ, कहीँ दुखिरहेको छ भने दायाँ बायाँ केही नसोचिकन डाक्टर नवीनलाई एकचोटि भेट्नुहोला चाहिँ भन्न चाहन्छु। म यो रिकमेन्ड चाहिँ गर्न चाहेँ हजुरहरूलाई। तपाईँको हात मर्क्यो, खुट्टा मर्क्यो भने दमक आसपासमा हुनुहुन्छ भने चाहिँ कहीँ नगइकन डाक्टर नवीनलाई भेट्नुहोस्। सिधै निम्स हस्पिटलमा आएर भेट्दा पनि भयो, नभए डाइरेक्ट उहाँको फार्मेसी छ, फार्मेसीमा चाहिँ डाक्टर क्लिनिक्स जहाँ चाहिँ गोल्डन गेटकै अगाडि छ, त्यहाँ जसलाई सोद्धा पनि हुन्छ, त्यहाँ गएर एकचोटि भेट्नुहोला। किनभने हामीले डाक्टर त धेरै ठाउँ देखेका छौँ, धेरै ठाउँ बुझेका छौँ, तर यदि तपाईँसँग हड्डीको समस्या छ भने चाहिँ एकचोटि उहाँलाई भेट्नुहोस्।
अनि आफै महसुस गर्न सक्नुहुन्छ क्या, किनभने हामीले त महसुस गऱ्यौँ नि त, होइन डाक्टर साहब? ल, हजुरले हजुरको अमूल्य समय।